नमस्कार अर्किड प्रेमी साथीहरू, हेर्नुहोस् है, मैले अर्किडकोमा चाहिँ मल के राख्छु भन्दा यसरी गोबर, सुकेको गोबर यसरी सुकाएको थिएँ सानो सानो। अब यसलाई चाहिँ म भिजाउन गइरहेको छु होइन। यो 10-15 दिन भिजाउने यसलाई, अनि त्यस पछाडि यसबाट निस्केको रातो पानी हुन्छ, त्यो पानी चाहिँ सबै अर्किडमा लगायो भने यसले चाहिँ ह्युमिक एसिड पनि यसमा हुन्छ। अनि अर्को नाइट्रोजन, फोस्फोरस, पोटासियम, यो सबै यो घाँसबाट निस्केको गोबर हुनाले यो सबै यसमा अभाइलेबल हुन्छ। अनि यो चाहिँ नि हामीलाई यो अर्किडको लागि चाहिँ यो झोल, यो छोकडा होइन कि झोल चाहिँ हामीले यसलाई अर्किडमा चाहिँ पटमा दियौँ भने यो अर्किड चाहिँ नै राम्रो फुल्छ है। मैले चाहिँ अब यो पहिलोचोटि यहाँ गर्न गइरहेको छु। अब यहाँ गोबरै पाइँदैन है, त्यो भएकोले गर्दाखेरि मैले चाहिँ कहिले पिना पानी, हड्डी पिना पानी नै दिन्छु प्राय। अनि यसो यो अहिले गर्मी भएको हिसाबले चाहिँ कहिले कहिले मैले यसलाई चाहिँ नि एप्सम साल्टसँग पानी राखेर स्प्रे गर्ने गरेको छु, त्यति हो, नभए भने अरू केही खास केही गरेको छैन है। तर यहाँ यो गोबर पानीले चाहिँ नि राम्रो हुन्छ भनेको सुनेको भएर मैले यो यसरी यहाँ भिजाउन गइरहेको छु। अब यो म 10-15 दिन पछाडि म यसलाई निकालेर अनि यो पानी दिन्छु। ल हेर्नुहोस् साथीहरू, अस्ति भिजाएको आज अब यो चिया तयार भइसकेको छ। यो के को चिया भन्दाखेरि गोबरको डल्ला जुन भिजाएको थिएँ मैले यसमा होइन, यो गोबरबाट निस्किएको यो चिया पानी चाहिँ नि अब मैले अर्किडलाई दिन लागिरहेछु। यो एक बाल्टी पानीमा अब यो 2 मग जति यस्तो भिजाएर यसलाई चिया पातलो बनाउने र अनि यसलाई चाहिँ म अर्किडको गमलामा दिन्छु। यो अब यतिको पातलो बनाउने 2 मग राखेँ, अनि त्यसपछि गमलामा दिन्छु। यो पनि अर्किडको लागि चाहिँ राम्रो मल हुन जान्छ। यसमा चाहिँ यो चियामा चाहिँ भन्नुहुन्छ भने ह्युमिक एसिड हुन्छ होइन, अनि त्यस्तै एनपिके पनि हुन्छ, नाइट्रोजन, फोस्फोरस र पोटासियमको मात्रा पनि यसमा हुन्छ र अरू यो इन्जाइमहरू पनि अब यो गाईको गोबरहरूमा हुने भएकोले गर्दाखेरि यो चाहिँ नि राम्रै हुन्छ। यो यसले यसरी तपाईँले रेगुलर दिन सक्नुभयो भने चाहिँ नि निकै राम्रो हुन्छ। तर अब काठमाडौँको ठाउँमा चाहिँ यो गोबरै पाउन मुस्किल है। अब यदि गाउँघरबाट ल्याएर आएर चाहिँ नि अब यसरी दिन सक्नुहुन्छ भने चाहिँ यो चाहिँ राम्रो हुन्छ। यो चाहिँ मैले अलिकति बनाइराखेको थिएँ है। अब आज म सबै अर्किडहरूलाई चाहिँ म यही चिया पिलाउँदैछु। यसरी यहाँ कभर गरेको छु, चिया पिलाउँदैछु आज। हरेकमा यसरी नै दिन्छु म। अरू प्रत्येक दिन चाहिँ म स्प्रे गर्छु होइन, र कुनै दिन अब यो माटोको मोइस्चर हेरेर चाहिँ म कुनै कुनै बेलामा चाहिँ नि अब दुई चार दिनमा चाहिँ म पानी दिने पनि गर्छु यसरी। तर सधैँ चाहिँ यो चिया पानी दिँदिनँ होइन, कुनै बेला सादा पानी नै दिन्छु, कुनै बेलामा चाहिँ यसरी चिया पानी पनि पिलाउँछु। यसले चाहिँ नि यसको अर्किडको ग्रोथमा र हेल्थमा दुवैमा राम्रो गर्छ।